मीन राशि 2082 साल हजुरहरूका लागि मध्य साढे सातीको प्रभाव, मध्य साढे सातीको दशाले केही स्थितिमा हानिकारक रहनेछ। सज्जनबिन, हजुरहरूका लागि गरिएका कामहरू थोरै अधुरा रहनु, आंशिक रूपमा मात्रै लाभ प्राप्ति हुनु, गरिएको कर्म क्षेत्रबाट हजुरहरूका लागि बाधक बनिदिनु, केही न केही स्थितिमा तपाईँले सन्तानको चिन्ता, बाधा, व्यवधानहरू रहनु विशेष मीन राशि हुने जातक जातिकाहरूले नभुलिकन गर्नु। यो नहोस् भन्नका लागि, शुभकारक स्थिति रहोस् भन्नका लागि शनिको शान्ति हजुरहरूले जरुर गर्नुहोला। आफैले गर्न सक्नुहुन्छ। शनिबारको दिनमा नुहाई धुवाई स्नान पवित्र गरिकन मध्य साढे सातीको दशालाई शान्ति गर्नका लागि हजुरले हनुमान चालिसाको पाठ कन्टिन्यू गर्नुहोस्। प्रत्येक शनिबारको दिनमा गर्नुहोस्, एकदमै शुभकारक फल प्राप्ति हुनेछ। कुनै पनि ग्रहको दोष, भय, कष्ट हजुरहरूका लागि हनुमानजीले शुभकारक बनाउनेछन्। पवन पुत्र हनुमानजीको आशीर्वाद हजुरका लागि शुभ बन्नेछ, लाभकारक।